काठमाडौँको सिगमा अवस्थित प्रभात माध्यमिक विद्यालयमा परियत्ति कक्षा शुरु भएको छ। शुक्रबार प्रभात माध्यमिक विद्यालयमा कक्षा 1 का विद्यार्थीहरूलाई लक्षित गर्दै परियत्ति कक्षा शुरु गरेको हो।
शरीर, वचन र मन शुद्ध हुन्छ, सुखी हुन्छ। शील पालन गर्ने व्यक्तिलाई अरूले घृणा। राम्रो र असल कामको आधार शील नै हो। शील निर्दयी र क्रूर हुन्छ। पालीमा पनि सिकौँ है। पाली भनेको आजभन्दा 2600 वर्ष अगाडि भगवान् बुद्धको भाषामा हो है। त्यति बेला के भन्छ, पाली भाषा हुन्छ है। म तपाईँलाई भन्छु, त्यही नै रिभाइज गरौँ है। हामीले एक नम्बरको शील के भनेको थियो? प्राणी हिंसा नगर्ने शील भनेको थियो नि, होइन? त्यसलाई चाहिँ पालीमा कसरी भन्छौँ भन्दाखेरि के भन्छ? पानातिपाता वेरमणि सिक्खापदं समादियामि। यसको अर्थ के भन्दाखेरि म प्राणी हिंसा नगर्ने शील पालन गर्दछु भने। अब चारमा, पाँचमा, ल पञ्चशील बुझ्यो नि? पञ्चशील बुझ्यो नि? नबुझ्नेहरू को को छ? अब पञ्चशील भने के भन्दा नबुझ्नेहरू को को छ? बुझेन? के के हुन्छ पञ्चशीलमा? कतिवटा शील हुन्छ?
परियत्ति शिक्षाले विद्यार्थीहरूको नैतिक आचरण, अनुशासन र लगनशीलता विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। बुद्ध शासनमा परियत्ति पटिपट्टि र पटिभेद भनेर तीन तह छुट्याएको छ, जसमा परियत्ति अध्ययन गर्ने, पटिपट्टि भन्नाले आफ्नो जीवनमा लागू गर्ने र त्यसको फल पाउनु भनेकै पटिभेद हो, जसलाई निर्वाण पनि भन्न सकिन्छ। विद्यालय तहबाट परियत्ति शिक्षाको अध्ययन अध्यापन शुरु गरिनुले विद्यार्थीहरूमा नैतिक बौद्धिक विकाससहित विद्यार्थीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने विश्वास गरेको छ।